दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
भ्रष्टाचार विरुद्ध र सुशासन प्रवर्धनको नाराका साथ अघि बढेको जेनजी पुस्ताको विद्रोहको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बन्न सफल। प्रतिनिधि सभा विघटन। तोकिएकै मितिमा निर्वाचन गराउन निर्वाचन आयोग तयार। अब फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको निर्वाचनको तयारीमा लाग्ने आयोगको भनाई। जेनजीको आन्दोलनपछि मुलुकका विभिन्न क्षेत्रमा केही दिन अघिदेखि लगाइएको कर्फ्यू र निषेधाज्ञा हट्यो। मुलुकमा नयाँ सरकार गठन भएसँगै देशभर आम नागरिकको जनजीवन सामान्य बन्दै। नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएसँगै काठमाडौँका सडकमा तैनात सेना ब्यारेक फर्किए। सुरक्षाको जिम्मेवारी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सम्हाले। काठमाडौँ र विभिन्न सहरमा भएको जेनजी आन्दोलनका क्रममा हालसम्म 51 जनाले ज्यान गुमाए। सयौं घाइतेहरूको विभिन्न अस्पतालमा उपचार जारी। संसद विघटनको विपक्षमा उभिने नेपाली काङ्ग्रेसको निर्णय। संविधान संशोधन गरेरै जेनजीका माग अनुसार प्रधानमन्त्री बनाउन तयार रहे पनि संविधान विपरीतको कदम चालिएको भन्दै नेताहरूको असन्तुष्टि। नयाँ प्रधानमन्त्री नियुक्तिसँगै संसद विघटन भएपछि सतर्क रहन नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आह्वान। आफ्ना अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्दा मुद्दा हाल्ने र फैसला गर्नेहरूले नै अहिले प्रतिनिधि सभा भङ्ग गराएको भन्दै गरे कटाक्ष। प्रधानमन्त्री सुशीला कार्कीद्वारा काठमाडौँको विभिन्न अस्पतालमा उपचाररत जेनजी आन्दोलनका घाइतेहरूसँग भेट। घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिने प्रतिबद्धता। जेनजीको शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी दर्ता। काङ्ग्रेस नेता अभिषेक प्रताप शाहले कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ मार्फत प्रहरी वृत्त नयाँ बानेश्वरमा जाहेरी दर्ता गराए। संसद विघटनसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका 30वटा विधेयक निष्क्रिय। विधेयकहरू निष्क्रिय भएसँगै सांसदहरूको वर्षौंको मेहनत गयो खेर। प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिएर बैठक बोलाउन 8 दलका प्रमुख सचेतकहरूको माग। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान विपरीतका कदमलाई कुनै पनि मूल्यमा स्वीकार गर्न नसकिने उल्लेख। संसद विघटन गर्ने निर्णयप्रति नेकपा माओवादी केन्द्रको आपत्ति। संसद विघटन हुनुमा दलका प्रमुख नेताहरू जिम्मेवार भएको उपमहासचिव जनार्दन शर्माको आरोप। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई समर्थन गरेका माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले जेनजीहरूमाथि बर्बर दमन गर्नेहरूमाथि कारबाही हुनुपर्ने माग अघि सारे। घोषित मितिमै आम निर्वाचन सम्पन्न हुनुपर्नेमा जोड। नेपालमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठन भएको नयाँ सरकारलाई अन्तर्राष्ट्रिय समुदायको बधाई। संयुक्त राष्ट्रसङ्घदेखि छिमेकी देश भारत, बेलायत र जापानले दिए बधाई। र दक्षिण एसियाली फुटबल महासङ्घ साफ अन्डर 17 च्याम्पियनसिप फुटबल प्रतियोगितामा सहभागी हुन श्रीलङ्का पुगेको नेपाली टोलीले सेप्टेम्बर 15मा श्रीलङ्कासँगै खेल्ने। प्रतियोगिता सेप्टेम्बर 27 तारिकसम्म सञ्चालन हुने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।